श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव अष्टनागहरू र कुलदेवी कुलमाताहरूले र इष्टदेव अष्टनाग र दुर्गा भवानी माताले सदा हजुरहरूको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। आज म जति पनि व्यक्ति भूत प्रेत जिन आदिबाट अनेक प्रकारका बोक्सीहरू, नराम्रा चिजहरू जति पनि छन्, यी भूत प्रेत नजर अरूको लाग्ने यी चिजबाट तपाईँको सदा सदाका लागि मुक्ति प्राप्तिका लागि विधि र मन्त्र समेत लिएर आज आएको छु। यहाँहरूले यो मन्त्रलाई चाहिँ गलत प्रयोग नगर्नुहोला, गलतले यसले चाहिँ असर पनि गर्न सक्छ। सिद्धि नगरिकन यो मन्त्रहरू नखेलाउनु होला र यसको चाहिँ जसलाई अलिकति सिद्धि गर्नु छ, पवित्र तरिकाले पहिला सिद्धि गर्नुपर्ने हुन्छ। र कुनै पनि बच्चा बिरामी भएमा, ऐठन भएमा, रोएमा, कसैलाई नजर लागेमा, कसैलाई भूत लागेमा, प्रेत लागेमा, जिन्न लागेमा, विभिन्न नराम्रो चिजहरू लागेमा ती चिजहरूलाई टाढा गर्नका लागि महाशक्तिशाली मन्त्र लिएर आज म उपस्थित भएको छु। यहाँहरूले यो मन्त्रलाई चाहिँ सही ठाउँमा आफूले अरूको रक्षाका लागि सदुपयोग गर्नुहोला र आफ्नो रक्षाका लागि पनि भूत प्रेतहरू भगाउनका लागि यो मन्त्र चाहिँ निकै काम लाग्छ। र यो भूत प्रेत जिन्न आदि भगाउनका महाशक्तिशाली मन्त्रहरू तपाईलाई आज मैले यो यस युट्युब मार्फत दिँदैछु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। राधे राधे, जय शम्भु, हर हर महादेव। आउनुहोस्, यो विधिहरू कसरी गर्ने भन्दाखेरि यो विधि गर्दाखेरि कुनै पनि स्त्री, पुरुष या बच्चा या कुनैलाई पनि जिन, भूत, प्रेत, केही उपरी बाधाहरू या असर गरिरहेको छ भने रोगीको बायाँ कानबाट 7 पटक यो मन्त्र तपाईँले भन्नुभयो भने तपाईँलाई पहिला मन्त्र सिद्धि गर्नुपर्छ है। र यो मन्त्र सिद्धि गर्दाखेरि आखिर मन्त्रहरू पढ्ने र मन्त्र 7 पटकसम्म तपाईँले पहिला सिद्धि गर्नु पर्यो, लगभग 1 लाख जति यो मन्त्र सिद्धि हुन्छ। त्यसपछि चाहिँ यो मन्त्र 7 पटक पढेर जल यो जुन हातमा जल लिएर त्यो जल पनि तपाईँले रोगीमाथि छर्किदिनु भयो या जल पिलाइदिनु भयो भने जस्तोसुकै जिन्न, भूत, प्रेत, चुडेल, भाग आदि जति पनि छन् ती सबै भाग छन्, रोगी बिल्कुल स्वास्थ्य हुन्छ भनेर साक्षात बताइएको छ, मन्त्र रहेको छ। वल्कद लेख्नु होला है, वल्कद फतना सुलैमाना वा अलैकना अल्ला कुरेसिए जसदन सुमा आना बिना। यो मन्त्र चाहिँ अत्यन्तै पावरफुल मन्त्र हो। यसलाई चाहिँ तपाईँले 2100 जति जप गर्नुभयो भने सिद्धि हुन्छ। र जब तपाईँले कसैलाई प्रयोग गर्नु हो, कसैलाई भूत प्रेत आदि लागेका छन् भने त्यो माथि चाहिँ तपाईँले त्यो मन्त्र फुकेर उसको कानबाट, देउरे कानबाट फुकिदिनु भयो, दायाँ कानबाट, बायाँ कानबाट फुकिदिनु भयो भने त्यो भूत प्रेत भाग्छ। अर्को कुरा चाहिँ तपाईँलाई त्यो जलहरू पनि त्यसलाई पिलाइदिनु भयो भने त्यो रोगी चाहिँ ठिक हुन्छ। अर्को मन्त्र भूत भयनाश मन्त्र है। अर्को मन्त्र चाहिँ तपाईँलाई यो चाहिँ दीपावलीको रात्रिमा 1008 जप गरेर सिद्धि गर्नुपर्छ। दीपावलीको भनेको लक्ष्मी पूजाका दिनमा 108 पटक जप गरेर सिद्धि गर्नुपर्ने हुन्छ। सिद्धि गरिसकेपछि फेरि जब प्रयोग गर्ने हो, यो रविबारकै दिनमा कुकुर, बिरालो अनि दुग्धको मल या विष्ट, उठ, बाल अनि त्यसपछि कपाल अनि सेतो धुन्दली, गन्धक र गोबर, कडुवाको तेल, सिरक अनि नमक, नुन अनि वृक्षका फुलहरू, पातहरू हवन गर्ने र उक्त मन्त्रद्वारा 108 पटक जप गरेर भूत प्रेत बैतल राक्षस डाकिनी साकिनी प्रेतानी आदि समस्त बाधाहरू टाढा गर्न सकिन्छ। घरमा केही त्यस्तो नराम्रो छ, व्यक्तिको जीवनमा छ, कुनै व्यक्तिहरू तपाईँसित रोगी भएर आउँछ, कुनै ऐठन भएर आएको छ, अनेक प्रकारका ती समस्याहरू हुन्छन् जसको कारणले ओम नमः शमशान वासिने भूतानिन पलायन कुरु कुरु स्वाहा यति छ मन्त्र चाहिँ यो 1008 दीपावलीको दिनमा सिद्धि गर्नुपर्छ। यति मन्त्र सिद्ध गर्यो भने जस्तासुकै भूत प्रेत बाधाहरू पनि भाग्छन् भनेर बताइएको छ। बर बेला करे तु कितन गुमान काहित नहीं छोडत यह जान स्थान, यदि चाहे तु रखना आपन मान पल में भाग कैलाश लै अपने प्राण, आदेश देवी कामरु कामाख्या माई आदेश हाडी दासी चण्डी की दुहाई। यो मन्त्रले पनि तपाईले चाहिँ विजय दशमीको दिन विशेष गरेर यो मन्त्र 108 पटक जप गरेर सिद्ध गर्यो भने फेरि जुन रोगी हुन्छ त्यो व्यक्तिलाई 21 पटक मन्त्र पढेर तपाईले फुक मार्नुभयो भने डायन, चुडाल, पिचेस, चिनी आदि जति पनि छन् तीबाट तपाईको सदा सदाका लागि मुक्ति प्राप्ति हुन्छ भनेर बताइएको छ। अर्को मन्त्र तपाईलाई चाहिँ भूत भगाउनको लागि अर्को विधि पनि दिँदैछु। धेरै मन्त्रहरू म तपाईलाई आज दिँदैछु र सबैजनाले यो मन्त्रलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यो मन्त्र चाहिँ एक मुठी तपाईले यो मन्त्र, अर्को मन्त्र, तेस्रो मन्त्र चाहिँ तपाईले एक मुठी तपाईले चाहिँ धुल धुल लिने, माटो लिने र 3 बार मन्त्र पढेर कुनै पनि चिजलाई हान्यो भने भूत प्रेतहरू भाग्छन् भनेर बताइएको छ। यो चाहिँ तपाईले के गर्नु पर्यो भने तह कुष्ठ इलाहीका बान कुण्डम कि पिति चिखावत भाग भाग अमुक अङ्गसे भूत मारु धुन बान कृष्ण वरपुत आज्ञा कामरु कामाख्या हाडी दासी चण्डीकी दुहाई। यो मन्त्र महाशक्तिशाली कामाख्याको मन्त्र रहेको छ। यो मन्त्रहरू पनि हजुरहरूले भूत भगाउनका लागि महाशक्तिशाली मन्त्र रहेको छ। यसै गरी कुनै पनि व्यक्तिको लागि आपत्तिहरू हरणका लागि महाशक्तिशाली मन्त्र रहेको छ। कुनै आपत पर्यो, तपाईलाई माथि कुनै आपत हरण गर्नु पर्यो भने त्यो मन्त्र लिएको छु मैले। यदि तपाईले यो मन्त्रलाई पनि प्रयोग गर्नुभयो भने तपाईले यो मन्त्रलाई चाहिँ पहिला मजाले के गर्नु पर्यो, त्यसलाई सिद्धि गर्नु पर्यो। त्यो मन्त्र चाहिँ तपाईले पढिसकेर पछि एकपटक पढेर तपाईले ताली बजाउनु भयो भने तपाईमाथि आगो, पानी, विष, नराम्रा ओला आदि भय, दूर भय, कष्टहरू सबै भाग्छन् भनेर बताइएको छ है। एकदम यो तान्त्रिक किताबमा शेष फरिदी मन्त्र रहेको छ। शेष फरिद का कामरी निस उस आदि यारी तिनोको टालिए अनमय ओला जल विषह। यो मन्त्र चाहिँ तपाईले प्रयोग गर्न सक्नुहुन्छ। यदि गर्नुभयो भने तपाईमाथि जस्तासुकै अप्ठ्यारा परिस्थिति आए पनि, जस्तासुकै बाधाहरू आए पनि तपाईको जीवनमा उन्नति अनि प्रगति र सफलताहरू निश्चित रूपमा प्राप्ति गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव। यस्तै प्रकारका भिडियोहरू अन्य म लिएर फेरि हजुरहरूको माझमा उपस्थित हुन्छु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।